एउटा सुन्दर बगैँचाका फुलहरू।
जितेन्द्र शाह कस्तो लाग्छ?
एकदम राम्रो हुनुहुन्छ, यति धेरै सहयोग गरिरहनु भएको।
यस स्कुलहरूलाई सहयोग गर्नु भएको छ, एकदमै राम्रो हुनुहुन्छ। अनि जे होस् कापी कलम दिया भएर खुसी भएको छौ?
खुसी भएको।
अनि पढ्ने पनि हो नि, पढ्छौ पढ्दैनौ घरमा?
मस्तै रमाइलो भयो, कार्यक्रम बारेको मलाई मस्तै एकदम रमाइलो लाग्यो। यो त यस्तो राम्रो हो।
कापी कलम बाँडे खुब खुसी हुनुभएको छ है?
खुबै खुसी भइरहेको छु म। आज हेर्न पाइयो, देख्न पाइयो। हाम्रो उहाँ त यस्तो गर्दैन थिए।
नानी त कापी कलम समातेर मक्खै भएको छ त, कसले दियो कापी कलम?
जितेन्द्र शाहले दिनुभयो।
जितेन्द्र सरले दिनुभयो हो?
कपिलिना।
कपिलिना।
चाहेपछि जनप्रतिनिधिले गर्न सक्छ है भन्ने कुरा हाम्रो 19 वडा मध्ये जितेन्द्र शाहले एउटा नमुना गरेर देखाइदिनु भयो।
टहराहरू मात्रै छ, त्यो टहराहरूबाट यस्तो खालको राम्रो पक्की भवनमा निर्माण गर्नको लागि पनि जितेन्द्र शाहजीले थुप्रै राम्रो क्रियाकलापहरू गर्नुभएको छ। यसको लागि यहाँ
यता हेर्नुहोस् त, पुरै कापीका गड्डीहरू। यो हो श्री माध्यमिक विद्यालय घोराही 8 ढिकपुर दाङ। जनताको प्रतिनिधि होस् त यस्तो, जहाँका विद्यार्थी, शिक्षक, अभिभावक एकदमै हर्षित देखिन्छन्। कुरा दाङ घोराही 8का वडा अध्यक्षको हो। हेर्नुहोस् त, यी साना नानी बाबुहरूले क्रमबद्ध रूपमा लाइन लागेर कापी कलम पाउने प्रतीक्षामा बसिरहेको। यहाँका वडा अध्यक्षले जनतामा पनि हरेक दिन दुखीको पीडामा मलमपट्टि लगाउँदै आएका छन्।
आज हामी असाध्यै हर्ष र गौरवान्वित भएका छौँ। आज यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई कपी र कलम वितरण गर्ने कार्यक्रम भएको हुनाले कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन यस सबै यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको मुहारमा हर्ष थाउन निरन्तर लागिरहनुभएका घोराही उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शिक्षा प्रेमी आदरणीय जितेन्द्र शाहज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछौँ।
फ्लाइटमा गराइदिनु। धन्यवाद। यस विद्यालयका शिक्षक, आजको कार्यक्रमका सञ्चालक मेरो गुरु गिरिराज डाङ्गी सरज्यू र फेरि पनि वडा अध्यक्षको मातहतमा भित्र रहेका यस विद्यालय, यस वडाका चारवटा विद्यालयमा सेवा गर्ने मौका पाएको छु। अलिकति फरक ढङ्गले। तपाईँहरूको लागि चिन्ता नगर्नुहोला, घरमा समस्या हुन्छ नि, जनतन अभिभावकज्यूहरूले तपाईँहरूको बिचमा चाहिँ कापी कलम पसिना बगाएर कमाएको पैसाले तपाईँहरूको लागि मेहनत गर्नु भएको छ, त्यसलाई चाहिँ ध्यानमा राखेर तपाईँहरूले पढ्नु छ, पक्कै पनि मलाई लागेको छ। तर यो व्यथिति देखेर मैले चाहिँ तपाईँहरूको निम्ति लडेको हो। मलाई के लागेको छ भने मैले होइन, तपाईँहरूले नै यो देशको नेतृत्व गर्नुहुन्छ, विभिन्न ठाउँमा काम गर्नुहुनेछ, त्यसको निम्ति प्रयत्न वातावरण बनाइदिने मात्रै काममा प्रयास गरेको छु। मेरो राजनीति धेरै लामो समय मैले गर्दिनँ तपाईँहरूको बिचमा। अब केही समय 5-10 वर्षभन्दा म धेरै उतातिर जाँदैन, किन भनेपछि तपाईँहरूलाई
टिका लगाइदिनु। ताली भएन भाइ बहिनी, ताली। ज्यू टिका लगाएर पनि सहायक प्रधान अध्यापकज्यू, प्रधानज्यू यो टिका लगाएर कार्यक्रममा सहयोग अनुरोध गर्दछु। नर्सरीको 7 जना रहेछन्, नर्सरीका रोग सकाएर रोक्नु पर्ने भयो। प्रमुख अतिथि सुशील हमाल, झरना पुन, सन्ध्या चौधरी, गणेश चौधरी। ल 10 क्लासको क्रमशः सबै भाइ बहिनीलाई अगाडि आइदिनुको अनुरोध। कक्षा 10। अलि झुकेर नमस्कार गर्ने, अलि अगाडि डाँडा लागेर गर्नु किन?
यस पछाडि एलकेजी को लागि तयारी विद्यालय प्रशासनमा सम्पर्क गर्न पनि सूचना गर्दछौँ। कारणवश आज नआएको भाइ बहिनीहरू सोमबारको दिन विद्यालयमा सम्पर्क गर्न पर्नेछ। अब यस पछाडि कक्षा 9 का भाइ बहिनीहरू।
भाइ, यो जो कापी कलमहरू वितरण भइराखेको छ, यो कतिको खुसी लागिराखेको छ?
धेरै नै खुसी लागिरहेको छ।
धेरै खुसी लागिरहेको छ?
हजुर।
यो कसले वितरण गरे हो नि?
जितेन्द्र शाह सर।
वडा अध्यक्ष जितेन्द्र शाहले?
हजुर।
अनि जितेन्द्र शाहले स्कुललाई खुब सहुलियत दिए जस्तो लाग्छ?
हजुर।
अनि एक शब्दमा जितेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
जितेन्द्र शाह सरले हामीलाई धेरै सहयोग गर्नुहुन्छ। यो सरकारी स्कुलमा धेरै माया गरिदिनु भएको छ।
अनि यो कापी कलमहरू कसले दिया हो?
जितेन्द्र शाह सरले।
जितेन्द्र शाहले?
हजुर।
अनि जितेन्द्र शाह कस्तो लाग्छ?
एकदम राम्रो हुनुहुन्छ, यति धेरै सहयोग गरिरहनु भएको।
यस स्कुलहरूलाई सहयोग गर्नु भएको छ, एकदमै राम्रो हुनुहुन्छ। यस्तै वडा अध्यक्ष अब पनि चाहियो भन्न चाहनुहुन्छ है?
एकदम राम्रो। हजुर, राम्रो काम गरिराख्नु भएको, पहिला पनि दिनुभएको थियो, अहिले पनि दिनुभयो, धेरै राम्रो हुनुहुन्छ।
अब अन्त अन्त स्कुलमा कर लाग्छ, तर यहाँ चाहिँ सहुलियत भइरहेको छ है?
हजुर हजुर।
अनि के छ त पढाइ कतिको अगाडि बढाइरहेको छ, कसरी बढाएको छ त अगाडि?
राम्रो भइरह, पढाइ पनि अहिले धेरै राम्रो सुधार आइरहेछ।
कतिमा पढ्छौ रे?
10मा पढ्छु।
अनि तिम्रो नाम पनि भन न।
दुजा केसी मेरो नाम।
अब कापी कलम पाएर खुब खुसी भएको छौ त तिमी त?
खुसी भए।
खुसी भएको छौ? कसले दियो कापी कलम?
हजुर।
कसले दियो? दिन त दियो, तर कसले दियो थाहा भएन है। अनि जे कापी कलम दिया भएर खुसी भएको छौ?
खुसी भएको।
अनि पढ्ने पनि हो नि, पढ्छौ पढ्दैनौ घरमा? पढ्छौ? अब कापी कलम पाइयो, झन् खुसी भइयो, त्यसपछि घर गएर मजासँग पढ्ने, स्कुलमा पढ्ने पढ्ने, घरमा पढ्ने पढ्ने। अनि खेल्ने कि नखेल्ने?
खेल्नुहुन्छ।
अलिअलि खेल्ने। त्यसो खुसी भएको छौ त खुब?
खुसी भएको।
यो कापी कलम दिने मान्छेलाई के भन्छौ? धन्यवाद भन्छौ कि भन्दैनौ?
धन्यवाद भन्छु।
धन्यवाद भन्छौ? अब पनि फेरि पनि दिनुपर्छ हामीलाई, दिनुहोस् भन्छौ कि यति भए भइजान्छ हामीलाई भन्छौ?
फेरि पनि दिनुपर्छ।
फेरि पनि दिनुहोस्, यो सकिना साथ दिनुहोस् भन्छौ। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज स्कुलमा आउनु भएको रहेछ, विद्यार्थीहरूलाई कापी कलम बाँडिराखेका रहेछन्, अनि कस्तो मान्नु भएको छ?
मस्तै रमाइलो भयो, कार्यक्रम बारेको मलाई मस्तै एकदम रमाइलो लाग्यो। यो त यस्तो राम्रो हो।
कापी कलम बाँडे खुब खुसी हुनुभएको छ है?
खुबै खुसी भइरहेको छु म। आज हेर्न पाइयो, देख्न पाइयो। हाम्रो उहाँ त यस्तो गर्दैन थिए, अहिले यहाँ त एकदम राम्रो गर्ने रहेछन्।
त्यस्तो
अब राम्रै गर्न पढुन् केटाकेटीले सबैले, अब उ गरून्, ठुला ठुला शिक्षा हौन्।
कापी कलम बाँडे खुब खुसी लाग्छ है?
खुसी लागेको छ मलाई मस्तै।
अनि हजुरहरू पनि खुसी, विद्यार्थी पनि खुसी,
विद्यार्थी सबै खुसी भएका छन्, म पनि मस्तै खुसी भएँ।
अनि मास्टर शिक्षक पनि खुसी र यहाँको वडा अध्यक्ष जनप्रतिनिधि पनि खुसी है?
आमाले छोड्याको नानी ल्याएर मैले यस्तो देख्न पाएँ क्या यहाँ।
ए
आमाले छोड्याको नानी हो यो, मैले यहाँ हालिल्याएको।
आमा छोरीको ल्याउनु भयो हो?
आमा पहिला गए कि सानो 3 वर्षको छोड्याको नानी ल्याएँ मैले।
त्यो सानो ल्याउनु भयो त्यहाँ पनि
3 वर्षको ल्याएँ, आँसु 5 वर्ष घर गएको छ।
ए
त्यही माथि त्यही हालिदिएको छु मैले।
त्यसमा खुब खुसी हुनुभएको छ है?
मस्तै खुसी भइरहेको छु म त।
अब पनि यस्तै काम भइरहेको भन्नु,
अब पनि यस्तै होस्, बारम्बार सबै सबै निकै राम्रो होस्, मेरो नानी राम्रैकन अब सबैले पढुन् के।
सबै नानी बाबुहरूले राम्ररी पढुन् भन्न चाहनुहुन्छ है?
सबै नानी बाबुहरूले सबैले राम्रै गरी पढुन्। यो स्कुल यही माथिबाट झन् माथि जाओस्।
नानी त कापी कलम समातेर मक्खै भएको छ त, कसले दियो कापी कलम?
जितेन्द्र शाहले दिनुभयो।
जितेन्द्र सरले दिनुभयो हो? ओहो, अनि कतिको पढ्छौ त?
8मा पढ्छु।
8मा पढ्छौ? अनि घरमा गएर कतिको पढ्छौ, स्कुलमा कतिको पढ्छौ त?
ठिक ठिकै पढ्छु।
ठिक ठिकै पढ्छौ? अनि धेरै पढ्नु परेन?
पढ्नुपर्छ।
अनि धेरै पढ्नु पर्यो। कापी कलम समातेर चिटिक्क परेर त मुसुक्क हाँसेको छौ है, है खुब खुसी भएको थियो।
हजुर, खुसी भएको छु।
अनि तिमीलाई यो स्कुलमा पहिले पनि कापी किताब बाँड्थे कि कापी कलम बाँड्थे कि एकचोटि मात्रै हो?
पहिला पनि बाँड्नुहुन्थ्यो।
त्यही जितेन्द्र शाहले नै बाँड्थे? ओहो, त्यसो भए त तिमीले खुब राम्रो मान्छे भएको छौ है। तिमी किन आएको बाबु?
कपी लिन।
कपी लिन? कसले दिँदैछ थाहा छ कपी? कसले दिँदैछ?
आशीर्वाद।
खाले? अनि धेरै पढ्ने भनेर दिँदै हुनुहुन्छ कि खेल्न जाने डुल्ने कपी घरमा राख्ने भनेर दिँदै हुनुहुन्छ? कपी
घर राखेर।
घर राख्ने, पढ्ने पनि खेल्ने पनि पढ्ने पनि दुइटै गर्नुपर्छ। हस्, ज्ञानी मान्छे बन्नुपर्छ भनेर कपी त्यसै दिँदै हुनुहुन्छ तिमीहरूलाई है।
हस्।
सर, यो जनप्रतिनिधि हेरी र स्कुल हेरेर विद्यार्थीहरू खुब खुसी रहेछन्।
हजुर हजुर
अनि स्कुलको पढाइ लेखाइ कसरी अगाडि बढाइराख्नु भएको छ नि हिजो आज?
हजुर, हाम्रो यो वडा नम्बर 8 मा पर्ने यो विद्यालय
कक्षा 5।
हजुर
जति बेला हाम्रो जनप्रतिनिधि हाम्रो जितेन्द्र शाहले चुनाव जितेर आउनुभयो, त्यसपछि उहाँले एक प्रकारको
हजुर हजुर
अब पुरस्कार लिइसक्यो जति कक्षामा
एउटा नयाँ उपहार ल्याउनु भयो।
हजुर
विद्यार्थीहरूलाई कपी कलम पहिला हुनुपर्छ भनेर बजेट व्यवस्थापन गरेर सबै भाइ बहिनीहरूलाई जब कपीहरू कलमहरू वितरण गर्न सुरु गर्नुभयो,
जाँदा ए सरी, एकछिन समापन भएकै छैन, बस यतै बस, शीतलमा बस, यता बस न, यता आउनु, यता
हजुर
त्यसपछि विद्यार्थीमा यस्तो किसिमको उमङ्ग छायो कि
यता यता शीतलमा आइजाऊ, यता शीतलमा आइजाऊ,
हजुर।
चाहेपछि जनप्रतिनिधिले गर्न सक्छ है भन्ने कुरा हाम्रो 19 वडामध्ये जितेन्द्र शाहले एउटा नमुना गरेर देखाइदिनु भयो।
अगाडि छोरा
त्यसपछि उहाँले त्यो बाँडिरहँदा सारा अभिभावकहरूले आशा गर्ने जितेन्द्र नै हाम्रो चाहिँ गरिबहरूको निम्ति, दुखीहरूको निम्ति एउटा पढाइ शिक्षाको गुणस्तरलाई अगाडि बढाउनु एउटा अग्रणी भूमिका खेल्ने मान्छे हुन् भन्ने कुरा प्रमाणित भयो।
यता शीतलमा आऊ, शीतलमा शीतलमा आऊ, अब यहीँ बस्नु, यहीँ यता यता।
जितेन्द्र शाह आएदेखि स्कुललाई, हरेक स्कुललाई खुब सहुलियत भएको छ भन्नुभयो है।
हजुर, एकदम सहुलियत भएको छ। केही समय एकपटक उहाँ चाहिँ कारबाहीमा परिरहँदा एक वर्ष ठ्याक्कै रोकियो।
हजुर हजुर।
त्यसपछि विद्यार्थीमा कता कता निराशा छाएको जस्तो, अभिभावकहरूमा निराशा छाए जस्तो भयो। जब उहाँ फेरि अदालतबाट फेरि पुनर्बहाली भएर आउनुभयो, फेरि एक वर्ष ग्यापपछि फेरि अहिले पनि हामी हर्ष र उमङ्गका साथ
कक्षा 6
जोस यो वडा नम्बर 8 ले चाहिँ जितेन्द्र शाह जस्तो मान्छे पाउनु पर्यो भन्ने के भन्नुहुन्छ?
हजुर मान्छे पाउनु असाध्यै ठुलो भाग्य हो।
कक्षा यो लाइनमा, यो लाइनमा 6 र 7 यो लाइनमा,
यो विद्यालयको निम्ति भाग्य हो, यो 8 नम्बर वडावासीको निम्ति भाग्य हो। त्यसकारण जितेन्द्र शाह भनेको अत्यन्तै जनताको मनमा बस्ने गरिब दुखी मान्छेहरूको सहारा बन्नको निम्ति असाध्यै प्रेरित व्यक्ति हो भन्ने कुरा हामीलाई चाहिँ गर्व भएको छ।
6 र 7 यो लाइनमा।
हामी खुसी छौँ।
टहराहरू मात्रै छ, त्यो टहराहरूबाट यस्तो खालको राम्रो पक्की भवनमा निर्माण गर्नको लागि पनि जितेन्द्र शाहजीले थुप्रै राम्रो क्रियाकलापहरू गर्नुभएको छ। यसको लागि यहाँका अभिभावकज्यूहरू, त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू र हामी शिक्षक शिक्षिकाज्यूहरू पनि एकदमै हर्षित छौँ र यस्ता क्रियाकलापहरूले हाम्रो विद्यालयलाई थुप्रै फाइदा दिएको छ र आगामी दिनहरूमा पनि हामीले वडा अध्यक्षज्यूबाट यस्तै खालका सहयोगको अपेक्षा गरेका छौँ र उहाँलाई म यस विद्यालयको निमित्त प्रधानाध्यापकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि अन्तिममा मैले यो पनि सोधेँ, जनप्रतिनिधिले गर्नुपर्ने भूमिका उहाँले निर्वाह गरे जस्तो लाग्छ है?
एकदमै उहाँ चाहिँ हप्ता हप्तामा हाम्रो विद्यालय भिजिट गर्नुहुन्छ। हामीले फोन गर्ने बित्तिकै यो खालको समस्या छ है हाम्रो विद्यालयमा भन्ने बित्तिकै तुरन्तै आएर उहाँले सकेसम्म हाम्रो विद्यालयलाई सहयोग गर्ने प्रयत्न गरिराख्नु भएको छ।
सकेसम्म भ्याइ नभए आफूले प्रयत्न चाहिँ गरिराख्नु भएको छ।
एकदमै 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 आफ्नो समयलाई मध्यनजर गरेर हामीले भनेको टाइममा चाहिँ समाधान गर्ने प्रयत्न गर्नुभएको छ र गरिराख्नु पनि भएको छ र आगामी दिनहरूमा पनि हामीले ठुलो अपेक्षा गरेका छौँ उहाँबाट।
आगामी दिनमा पनि उहाँबाट जनप्रतिनिधिले एउटा स्कुलको लागि गर्नुपर्ने काम कुराहरू गर्नुहुनेछ भन्ने आशावादी हुनुहुन्छ।
एकदमै आशावादी छौँ।
जनता मतलब अभिभावक पनि खुब खुसी भएको पाएँ मैले यहाँ आउँदा।
एकदमै, जो कि हाम्रो अभिभावकहरू एकदमै मध्यम स्तरको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई कापी किताब जुटाउन पनि एकदमै धौ पर्ने खालको अभिभावकहरू हुनुहुन्छ। उहाँहरूलाई यस्तो खालको सहयोग दिँदा पढाइमा थप बल भएको उहाँहरूले महसुस पनि गर्नुभएको छ र अभिभावकहरू पनि अत्यन्तै हर्षित हुनुहुन्छ।
यो सरकार चाहिँ कर सर लगाउने भन्छ यसमा, तर यहाँ जनप्रतिनिधिहरूले चाहिँ कर नभएर स्कुललाई अझ सहुलियत गराइराख्दा अभिभावक अत्याधिक खुसी, टिचर पनि खुसी हुनुहुन्छ,
एकदमै हो नि, हामीलाई शैक्षिक सामग्रीहरू विद्यार्थी भाइ बहिनीलाई भइदिएको अवस्थामा पठन पाठनमा सहजता महसुस गर्छौँ, हामीले सहजता हुन्छ, जसको कारणले हामी पनि हर्षित छौँ, एकदमै हर्षित छौँ।
हर्षित हुनुहुन्छ है, खुसी हुनुहुन्छ।
हजुर हजुर
अन्त्यमा फेरि पनि तपाईँको नाम भनिदिनुहोस् र
हजुर, मेरो नाम चाहिँ जीवन कुमारी रावत, म यस विद्यालयको निमित्त प्रधानाध्यापक र म माध्यमिक तहको विज्ञान शिक्षक।
हस्, धन्यवाद म्याडम।
हस् हस्, धन्यवाद।